नेपालको एनटिसीको सिम इन्डियामा गएर कसरी प्रयोग गर्ने, आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी सिकाउन गइरहेको छु। तपाईहरु पनि इन्डियामा बस्नुहुन्छ अथवा तपाईहरु नेपालबाट इन्डियामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले नेपालको आफूले प्रयोग गरिरहेको एनटिसीको सिम इन्डियामा गएर पनि तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई नेपालको एनटिसीको सिम इन्डियामा गएर हामीहरुले कसरी प्रयोग गर्न सकिन्छ र हामीहरुले इन्डियामा गएर एनटिसीको सिम प्रयोग गर्दा के कस्तो पैसा लाग्छ त्यो कुरा पनि तपाईहरुलाई बताउने छु। र सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सम्पूर्ण कुरा जान्न सक्नुहुनेछ। र हामीहरुले कसरी नेपालको एनटिसीको सिम चाहिँ इन्डियामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु।
अब साथीहरु, तपाईहरुले चाहिँ एनटिसीको सिमलाई इन्डियामा गएर प्रयोग गर्नको लागि सर्वप्रथम चाहिँ तपाईहरु चाहिँ नेपालबाटै गरेर जानुपर्ने हुन्छ। र तपाईहरुले पहिले नै चाहिँ के गर्नुहोला भन्दा सर्वप्रथम चाहिँ तपाईहरु डायल बक्समा जानुहोला। डायल बक्समा गइसकेपछि चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ है त साथीहरु। तपाईहरुले यसरी टाइप गर्नुहोला *1415, त्यसपछि तपाईहरुले स्टार टाइप गरेर तपाईहरुले 7, त्यसपछि ह्यास टाइप गरेर तपाईहरुले जुन एनटिसीको सिम छ त्यो एनटिसीको सिमबाट चाहिँ तपाईहरुले कलिङ चाहिँ गर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ मैले कलिङ गरेँ है त। र यति कलिङ गरिसकेपछि तपाईहरुको यहाँ अप्सन आउँछ साथीहरु, तपाईहरुले चाहिँ एक्टिभ गर्ने अप्सन चाहिँ आउँछ। त्यसपछि चाहिँ तपाईहरुले एक्टिभ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले कलिङ गरिरहेको छु र यहाँनिर चाहिँ केही टाइमपछि यहाँनिर देखाउँछ, देख्न सक्नुहुन्छ साथीहरु। यहाँनिर इन्टरनेसनल सर्भिस भनेर फर्स्टमै देखाइरहेको छ भने तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ है त। India China call for Nepal भनेको छ नि, तपाईहरुले चाहिँ नेपालबाट चाहिँ इन्डिया र चाइना कल गर्नको लागि चाहिँ तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईहरुले यहाँनिर रोमिङ देख्न सक्नुहुन्छ नि, 2 नम्बरमा चाहिँ रोमिङ देख्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ तपाईहरुले अब नेपालको एनटिसीको सिम चाहिँ इन्डियामा लगेर प्रयोग गर्नको लागि चाहिँ तपाईहरुले यहाँनिर 2 टाइप गर्नुपर्ने हुन्छ साथीहरु। यसरी तपाईहरुले यहाँनिर 2 टाइप गर्नु होला। त्यसरी 2 टाइप गरेर तपाईहरुले सेन्ड गर्नुभयो भने त्यहाँनिर चाहिँ अप्सन देखाउँछ होला सायद तपाईहरुको। अब रोमिङ सर्भिस एक्टिभ गर्नको लागि चाहिँ 1 र डिएक्टिभ गर्नको लागि चाहिँ 2 भनेर अप्सन आउँछ होला। त्यो चाहिँ तपाईहरुले सेलेक्ट गरेर सेन्ड गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको चाहिँ रोमिङ सर्भिस चाहिँ एक्टिभ हुन्छ र तपाईहरुले इन्डियामा गएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ एक्टिभ गरेर जस्ट सिकाएको मात्रै, त्यसैले गर्दा मैले चाहिँ क्यान्सल गरेँ त साथीहरु। र देख्न सक्नुहुन्छ तपाईहरुले यसरी गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईहरुले लगेर चलाउने होइन, तपाईहरुले चाहिँ यहाँनिर एउटा सेटिङ पनि गर्नुपर्ने हुन्छ, मोबाइलमा सेटिङ गर्नुपर्ने हुन्छ। भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोला है त। सर्वप्रथम चाहिँ तपाईहरुले आफ्नो मोबाइलको सेटिङमा जानुहोला है त साथीहरु। यसरी सेटिङलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ नि SIM card and mobile network भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ, तपाईहरुको पनि हुन्छ। त्यसपछि यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईहरुको यहाँनिर तपाईहरुको आफ्नो एनटिसीको सिम देखाउँछ। त्यसपछि तलपट्टि तपाईहरुले यहाँनिर एडभान्स सेटिङ भन्ने देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ नि साथीहरु, यहाँनिर डाटा रोमिङको अप्सन चाहिँ देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर इन्टरनेसनल रोमिङ भन्ने अप्सन आउँछ। त्यसपछि तपाईहरुले यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको नेभर अलवेज के छ त्यो चाहिँ तपाईहरुले हेर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्नुभयो भने यहाँनिर तिनवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यो नेभरमा राख्नुभयो भने चाहिँ तपाईहरुको इन्डियामा गएर तपाईहरुले त्यो सिमलाई चाहिँ प्रयोग गर्न सक्नुहुँदैन। तपाईहरुले फर्स्टको यहाँनिर अलवेज देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ सेलेक्ट गरेर यो चाहिँ अलवेजमा राख्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ इन्डियामा लगेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भने अब चाहिँ म तपाईहरुलाई अब हामीहरूले एनटिसीको सिमलाई इन्डियामा लगेर प्रयोग गर्दा के कस्तो प्राइजहरू लाग्छ, हामीहरूले कल गरेको कति लाग्छ र फोन आउँदाखेरि रिसिभ गरेको कति लाग्छ र हामीहरूले एसएमएस गरेको कति लाग्छ, सबै कुरा देखाउनको लागि चाहिँ म तपाईहरुलाई एउटा वेबसाइटमा लगेर चाहिँ सबै कुरा देखाउन गइरहेको छु है त। ओके साथीहरु, यहाँनिर चाहिँ मैले एउटा वेबसाइटलाई ओपन गरिरहेको छु र तपाईहरुले यहाँनिर विभिन्न कन्ट्रीहरू देख्न सक्नुहुन्छ। यहाँनिर सबै कन्ट्रीको छ र मैले चाहिँ यहाँनिर इन्डियाको चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले यहाँनिर इन्डिया देख्न सक्नुहुन्छ र माथिपट्टि कन्ट्री देख्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि चाहिँ तपाईहरुले यहाँनिर अपरेटर देख्न सक्नुहुन्छ है त। तपाईहरुले अपरेटर भनेको चाहिँ अब हामीहरूले नेपालको सिमलाई चाहिँ इन्डियामा प्रयोग गर्दा हामीहरूले इन्डियाको नेटवर्कसँग कनेक्ट गरेर चाहिँ प्रयोग गर्ने हो। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ दुईवटा देखाएको छ। यहाँनिर चाहिँ इन्डियाको एयरटेल र भोडाफोन चाहिँ देखाएको छ। हामीहरूले एनटिसीको सिमलाई चाहिँ यो नेटवर्कसँग चाहिँ कनेक्ट गरेर चाहिँ प्रयोग गर्ने हो। यो कनेक्ट हुन्छ यहाँनिर देखाइरहेको छ, अप्सन चाहिँ देखाइरहेको छ भने अब यसको चाहिँ यहाँनिर माथिपट्टि भनेको छ नि लोकल कल भनेको छ नि, हामीहरूले चाहिँ यहाँनिर अब इन्डियामा एनटिसीको सिमबाट चाहिँ लोकल कल गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ 7 रुपियाँ लाग्छ है साथीहरू, यहाँनिर 7 रुपियाँ लाग्छ भने अर्को भनेको यहाँनिर देख्न सक्नुहुन्छ नि, अर्को अप्सन भनेको हामीहरूले नेपाल चाहिँ कल गर्दाखेरि चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि 30 रुपियाँ देखाएको छ। यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर 30 रुपियाँ देखाएको छ। हामीहरूले पर मिनेटको 30 रुपियाँ लाग्छ साथीहरू। हामीले एनटिसीको सिमलाई इन्डियामा लगेर प्रयोग गर्दा नेपाल फोन गर्दा चाहिँ हामीहरूको 30 रुपियाँ लाग्छ है त साथीहरू पर मिनेट भने। अर्को भनेको यहाँनिर चाहिँ अरू अरू कन्ट्रीमा पनि हामीहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। अरू अरू कन्ट्रीमा प्रयोग गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ यहाँनिर कति लाग्छ भन्दाखेरि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है त। इन्डियाको चाहिँ हामीहरूले यहाँनिर देख्न सक्नुहुन्छ 397 रुपियाँ लाग्छ है त साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है त। यसै गरी तपाईहरुले यहाँनिर जस्तै कि कतैबाट हाम्रो कल आयो भने रिसिभ गरेको कलको पनि पैसा लाग्छ, त्यो चाहिँ तपाईहरुको यहाँनिर इन्डियाको चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। इन्डियाको चाहिँ हाम्रो 7 रुपियाँ लाग्छ साथीहरू, देख्न सक्नुहुन्छ है त। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईहरुको यहाँनिर एसएमएसको पनि छ, हामीहरूले एसएमएस गर्दा पनि यहाँनिर चाहिँ 7 रुपियाँ लाग्छ हामीहरूको। र अर्को डाटाको पनि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर सम्पूर्ण कन्ट्रीको छ, यहाँनिर तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। हामीहरूले चाहिँ नेपालको एनटिसीको सिमलाई चाहिँ इन्डियामा लगेर प्रयोग गर्दा यसरी चाहिँ हामीहरूले चाहिँ पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। र तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। हामीहरूले नेपालको एनटिसीको सिमलाई इन्डियामा लगेर कसरी प्रयोग गर्न सकिन्छ र हामीहरूले प्राइस कति लाग्छ सबै कुरा तपाईहरुलाई बताइसकेको छु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टचन भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।